दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय मुलुकको राजनैतिक घटनाक्रमका बारेमा हामी बहस र विमर्श गरिरहेका छौँ र सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो विभाजनले गर्दाखेरि मुलुक अनिर्णयको बन्दी त बनेको छ नै, नेता कार्यकर्ताहरूमा समेत निराशा छाएको छ। यो कोरोना त्राहिमामका बेला अर्कोतर्फ देशको मूल दिशामा मूलधारमा रहेको पार्टी, शक्तिशाली पार्टी, दुई तिहाई बहुमत नजिक रहेको पार्टी, सरकार हाँकिरहेको पार्टीभित्र देखिएको विभाजनले गर्दाखेरि यतिखेर जनतामा त्रासदी र यतिखेर जनतामा निराशा छाएको छ। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ र विशेष गरी अब चाहिँ नेकपाको गन्तव्य दुई समूहमा विभाजन भएको छ। ओली पक्ष र माधव नेपाल र प्रचण्ड पक्ष गरी दुई समूहमा विभाजन भएको छ। कार्यकर्ताहरूलाई विभिन्न प्रलोभनमा तान्ने, आफ्नो सङ्गठनमा जुझारू ढङ्गले सङ्गठनमा ल्याउने र विभिन्न किसिमका चाहिँ अफवाहहरू फैलाएर एकले अर्कोलाई कटाक्ष गर्ने खालका जुन परिदृश्यहरू देखिएका छन्, यी दृश्यले गर्दाखेरि जनतामा र नेता कार्यकर्तामा निराशा छाएको बेला अझै पनि मिल्न सक्ने कुनै त्यस्ता आधारहरू छन् त? तल्लो तहका नेताहरू, तल्लो तहका कार्यकर्ताहरूमा चाहिँ के छ अवस्था? यो अवस्थामा चाहिँ उनीहरूको धारणा चाहिँ के छ? विशेष गरी नेतृत्वप्रति उनीहरूले चाहेको के थियो र आज के भइदियो? यिनै विषयमा कुराकानी गर्न राजेन्द्र लक्ष्मी गैरे, जुन चाहिँ अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ चाहिँ नेकपाको दाहाल नेपाल पक्षको प्रतिनिधित्व गर्नुहुन्छ, अर्थात् उहाँ चाहिँ त्यो खेमामा हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरी अहिले पार्टी जुन दुई तिहाई नजिक थियो,
हजुर
सत्ताको बागडोर पनि सम्हालिरहेको थियो, राम्रै बित्दै थियो।
हजुर हजुर
हेर्दा हेर्दै यो 29 महिना करिब सरकार गठन भएको थियो, त्यो बिचमा आएर पार्टी नै विभाजित अवस्थामा पुग्यो।
हजुर हजुर हजुर।
के बितिरहेको छ तपाईँहरूमा?
हामीले सोचेको चाहिँ यो सरकार चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार जति बेला बन्छ यो देशका सबै जनताले चाहिँ एउटा समृद्धिको बाटोमा हिँड्ने अवसर पाउँछ भन्ने हामीले ठानेका थियौँ। सही अनुसार तलको जनताहरू भरमग्दुर प्रयास गरेर सङ्घर्ष गरेर हामीले हाम्रो पार्टीलाई जिताएर दुई तिहाईको बहुमत प्राप्त भएको थियो र सोही अनुसार सरकार गठन भएको थियो, चयन भएको थियो। अब सरकारले गति लिन्छ, जनताका पक्षहरूमा कामहरू गर्छ भन्ने हामीले ठानेका थियौँ। एकैचोटि अचानक जस्तै अनि लौ संविधान सभाको संविधान सभाले बनाएको संविधानमा बसेर काम गर्न सकिएन, हैन। त्यस्तै गरी संसदमा हामीले काम गर्न पाइएन, पार्टीभित्र हामीले काम गर्न पाइएन भनेको एकाध घटनाहरू हामीले सुनिरहेका थियौँ। त्यसपछि हामीले अचम्म चाहिँ के लागेको थियो भने हामीले विगतलाई फर्केर हेरेका थियौँ। जब सदन चल्छ, सदनमा प्रतिपक्षले आवाजहरू उठाउँछ, कुर्सी नै उचालेर हानेको पनि हामीले देखाएको थियौँ।
हो।
परिदृश्यहरू हामीले देख्दाखेरिमा जति बेला हाम्रो सभामुख सुभाष लिम्बू हुनुहुन्थ्यो, उहाँले मान्यजी बस्नुहोस् बस्नुहोस् भनेर नम्रतापूर्वक मान्यहरूलाई बसालेर त्यो एजेन्डा पास गराएको हामीले घटनाहरू देखेका थियौँ। र हाम्रो सरकारले त्यस्तो तह लाएर एउटा मान्छेलाई अनुशासित र मर्यादित तरिकाले संविधानलाई घोषणा गर्न सफल भएको थियो। सही अनुसार होला भन्ने हामीले ठानेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, हाम्रो अध्यक्ष प्रधानमन्त्री भएर त्यो चाहिँ कहिल्यै पनि हामीले प्रतिनिधि सभामा विपक्षीको कटु आलोचना समाधान गर्न परेको दृश्य पनि हामीले देख्नु परेन, हामीले कुनै दिन देखेनौँ। हाम्रो बजेट भाषणहरू हुने गर्दथ्यो, अर्थमन्त्रीहरू विफल भएको पनि हामीले पाएनौँ। घटनालाई हेर्दाखेरिमा उहाँलाई कुनै अप्ठ्यारो छैन, हामीलाई प्रतिपक्ष पनि चुप लागेर बसेको छ, हाम्रो सरकार अगाडि बढ्छ भन्ने नै थियो। एकाएक उहाँहरूले बैठकमा नजाने, बैठकमा बोलाउँदा नआउने, आएपछि तपाईँहरू जानेको गर्नुहोस् म बस्दिनँ भनेर हिँड्ने गर्दा हामीलाई शङ्का लागेको थियो। हामीलाई शङ्का लागेको थियो यो सरकार हुने बेलामा, प्रधानमन्त्री हुने बेलामा कतै विदेशीहरूले तैँले एमसिसी पास गर्नुपर्छ पो भनेका थिए कि, त्यो पास नहुने भएपछि उनीहरूलाई गाह्रो भएको थियो कि भन्ने पनि हामीलाई शङ्का लागेको थियो। र सुरुमा चाहिँ जति बेला माओवादीसँग एकता भयो, पार्टीको एमाले र माओवादीको बिचमा जुन एकता भयो त्यो बेला चाहिँ हामीले सोचेका थियौँ एकता नगरेको भए हुन्थ्यो, किन पर्दा यो केपी ओलीले एकता गरेको होला हाम्रो पार्टी अध्यक्षले भन्ने हामीलाई लागिरहेको थियो। जब नेताहरूले घोषणा गरेपछि हामी एउटा पार्टीको विचारमा चल्ने मान्छे, सैद्धान्तिक रूपमा चल्ने मान्छे, पार्टीले निर्णय गरेपछि हामीले सर्वोपरि गर्नुपर्छ, मान्नुपर्छ भनेर हामी आम जनताको बिचमा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको बिचमा एकता भयो त के भयो भनेर हामीले एउटा सन्देश लिएर जानु पर्यो। चिर्न साह्रै गाह्रो भएको थियो त्यो बेला पनि हामीलाई, किन मिसाएको एमाले र माले किन भएको माओवादी समस्या भएको थियो, एकदम समस्या भएको थियो।
सुरुमा त मन मिल्नै समस्या भएको थियो, केही समयसम्म तालमेल मिल्नै गाह्रो भएको थियो।
अनि हाम्रो नेताहरूले पार्टी एकता गर्नुभयो, उनीहरू पनि समाजवादको बाटोमा हिँडेका, हामी पनि हिँडेका, हाम्रो लक्ष्य मिल्यो त सिद्धान्त मिल्यो, नेताहरूले हो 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 त्यो तयार भयो भनेपछि अब हाम्रो बाटो मिल्यो, सिद्धान्त मिल्यो, विचार मिल्यो भनेपछि के फरक पर्यो त?
जब त्यागेर जजको बाटोमा हिँड्नका निम्ति तयार भयो पार्टी।
हिजोका गल्ती कमजोरीहरू त थिए होला, अब सुधारेर जानुपर्छ। अझै गल्ती गर्ने दिन त हुँदैन, मान्छेलाई सुधारेपछि, अवसर दिएपछि, मौका पाएपछि मान्छे सुध्रिन्छ भन्ने नै हामीलाई लागेको थियो। र हामीले त्यति बेला सुनेको थियौँ नेताहरूको बिचमा 5 बुँदे सहमति भयो र सरकार आलो पालो चलाउने भयो अरे भन्ने हामीले थाहा पाएको विषय थियो। त्यहीँबाट हाम्रो प्रधानमन्त्रीले बेमानी सुरु गर्नुभयो कि भन्ने हामीलाई लाग्छ। होइन, मान्छेले चाहिँ दिउला भनेको चिज नदिने, भनेको कुरा नमान्ने भएपछि त मान्छे सधैँ सँगै बस्न सक्दैन नि त। त्यसपछि विचारको उहाँहरूको बहसहरू, लडाइँहरू सुरु भयो होला। गर्दै जाँदा अहिले यो अवस्थामा आइपुग्यो। यो अवस्थामा आउँदाखेरिमा संसद प्रतिनिधि सभा विघटन भएको छ।
विघटन भएको छ, राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको छ।
अझै प्रतिनिधि सभाको बैठक पनि बिना जानकारी अन्त्य गरिएको थियो। घटना हेर्दाखेरि त्यस्तो देखिन्छ अगाडि पनि, अहिले पनि फेरि चाहिँ राष्ट्रिय सभाको पनि अन्त्य गरेको देख्दाखेरिमा र यो संविधानको हामीले पुरानो रेकर्डहरू हामीले अहिले सुनिरहेछौँ, अग्नि खरेलको, सुभाष लिम्बुवाङको, हाम्रो नेताहरूले यसलाई स्थिरता दिनको निम्ति 5 वर्षसम्म दल पनि विभाजन नगर्ने र सदन पनि स्थायित्व दिने भन्ने खालको जुन खालको त्यति बेला जसले संविधान जारी गर्नुभयो उहाँहरूले त्यो कुराहरू बोलेको कुराहरू अहिले आइरहेको हुँदा हाम्रो प्रधानमन्त्रीले कु गर्नुभयो, संविधानमाथि गल्ती गर्नुभयो भन्ने नै हामीलाई लागेको छ।
जस्तो राजेन्द्र लक्ष्मीजी, तपाईँ लामो समयदेखि नेकपाको राजनीतिमा, कम्युनिस्टको राजनीतिमा हुनुहुन्छ।
हजुर हजुर हो,
तपाईँले चाहिँ महिलाको क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ, होइन? तपाईँहरूले चाहिँ मार्क्स पढ्नु भएको छ।
हजुर हो, हजुर
यसो हेर्दाखेरि चाहिँ एउटा कार्यकर्ताको मनमा, सबै कार्यकर्ता पद र सत्ताका भोगी हुँदैनन्, धेरैले चाहिँ ब्याक सपोर्टबाट सहयोग गरेर पार्टीलाई यहाँसम्म पुर्याएका हुन्छन्, होइन?
हजुर हजुर हो,
मैले यसै अन्तर्वार्तामा विगतका कम्युनिस्ट नेता मोहनचन्द्र अधिकारीको समेत मैले अन्तर्वार्ता लिन भ्याएको थिएँ।
हजुर हजुर हजुर
त्यस्ता नेताहरू पनि हुँदा रहेछन् पार्टीमा, तर सत्तामा रहेका पार्टी अगुवा पङ्क्तिले चाहिँ धोका दिँदाखेरि, अगुवा पङ्क्ति चाहिँ ले चाहिँ बाटो बिराउँदाखेरि चाहिँ मनमा के खेल्दो रहेछ, कस्तो अनुभूति हुँदो रहेछ?
हजुर। जुन दिन संविधान, जुन दिन चाहिँ संसद प्रतिनिधि सभा विघटन भयो त्यो दिन त साँच्चैकै हामी निदाएनौँ। हामीले सोचेको परिकल्पना अब कम्युनिस्टको अन्त कम्युनिस्टहरू धराशायी भएको बेलामा नेपालमा उदयमान भएको थियो। जनताले अब मुक्ति पाउँछन् भन्ने हाम्रो आशा थियो। जुन दिन हामीले विघटनको घटना सुन्यौँ त्यो दिन हामी साँच्चीकै निधाएनौँ। र अहिले जनतालाई यति यति ठुलो उहाँहरूले त्यो गल्ती त गर्नुभयो, उहाँहरूलाई राम्रो गर्नुहोस् भनेर हामीले पठाएको, हामीले केही खोजेका थिएनौँ। हामीले तल बसेर जनताको बिचमा जनताका दुःख सुखमा हरेक कुरामा साथ दिएर नेताहरूलाई हामीले माथि पठाएका थियौँ। उहाँहरूले त व्यावहारिक रूपमा, सामुदायिक रूपमा टोल छिमेकमा केही बेहोर्नै परेको थिएन। उहाँहरूले त सदनमा आउने, सभामा आउने, कार्यक्रममा जाने, फुलमाला लाउने, होइन, रिबन काट्ने र नीति कार्यक्रमहरू जनता पक्षमा पास गर्दै भए पुगेको थियो। उहाँहरूले अरू त्योभन्दा धेरै दुःख गर्न त परेको थिएन नि। तल दुःख त हामीले गरेका थियौँ। हाम्रो पार्टीलाई कसैले केही भन्छ कि, हाम्रो नेतालाई केही भन्छ कि, सबै संरक्षण हामीले गरेका थियौँ। जनताको बिचमा हामीले त्यो दुःख गरेका थियौँ। र जति बेला उहाँहरूले आफूहरूले पाएको सेवा सुविधा जनताले चाहेको सरकारले एउटा राजाले कु गरे जस्तो, अनि बहुदल आइसकेपछि होइन निर्दलकै बेलाको जस्तो अवस्था हामीले फेला पार्यौँ। हामीले तलैदेखि महाधिवेशनदेखि नै यहाँ हाम्रो बिचमा चाहिँ गुटहरू सिर्जना गर्ने, काम गर्ने कार्यकर्ताहरूको मूल्याङ्कन नगर्ने, अनि त्यो गुटहरूले चाहिँ भनेको जो जसले मान्छ, गलत कामहरूमा जसले अग्रसरता लिन्छ ती मान्छेहरूलाई अगाडि सार्ने, जो जनताको पक्षमा र एउटा राष्ट्रियताको निम्ति मरिमेट्छ ती मान्छेहरूका विचारहरूलाई गलत्याउने काम हाम्रो निर्वाचनदेखि नै, स्थानीय तहको निर्वाचनैदेखि पनि भएको थियो। हामीले यो संविधानमा स्थानीय तहमा 40% र केन्द्रीय तहमा हामीले 33% राख्न हामी सफल भएको हो। तर त्यो सहभागिता त हाम्रो महिलाहरूको हत्तै बढ्यो। यो पर्सेन्टेजले गर्दा सहभागिता हाम्रो महिलाहरूको बढ्यो। महिलाहरूको सहभागिता बढ्दा पनि महिलाहरूको लिडरसिप, नेतृत्व चाहिँ विकास भएको हामीले पाएनौँ। महिलाहरूको एक त महिलाहरूले आफैले पनि यो परिपाटीमा आफ्नो कुराहरू राख्न, बोल्न, अध्ययन गर्न खोजी नगरे जस्तो, नेताले के भन्नुहुन्छ त्यतै त्यतै पछि लाग्नुपर्छ, हामी बोल्नु हुँदैन भने जस्तो, बोल्दाखेरिमा हाम्रो खुस्किन्छ कि भने जस्तो।
भनेपछि गुटका शिकार भए कार्यकर्ताहरू पनि।
कार्यकर्ताहरू पनि, माननीय सांसदहरू पनि मैले गुटको शिकार भयो भन्छु, किनभने उहाँहरूलाई त हामीले नीति निर्माण गर्न, जनताको पक्षमा काम गर्न, विकास गर्न पठाएको नि, तर उहाँहरूको पक्षबाट जनताको विषयमा त्यसरी कुरा उठ्न सकेन। नेताहरूले के भन्नुहुन्छ, गुटले के भन्छ भनेर उहाँहरूले चाहिँ त्यो प्रतीक्षा गरेर बस्नुभयो। गलतै हुँदासम्म पनि उहाँहरूले आवाजहरू उठाउनु भएन, मान्यहरूले पनि आवाज उठाउनु भएन, नउठाएको हामीले पायौँ। उहाँहरूले गुटको मात्रै मोलजोल गर्नुभयो र जनताको यो कु हुँदैछ है, यो सरकार ढल्दैछ, हामीले आवाज उठाउनुपर्छ, यसलाई स्थिरता दिनुपर्छ भनेर हामीले लागेकै पाएनौँ। गुटको पछि लागेको हामीले देख्यौँ र महिलाहरूको त नेतृत्वलाई पनि आत्मसात गरेर स्वीकार गरेको हामीले पाएनौँ।
तपाईँहरूले त यत्रो त्याग गरेको, यत्रो बलिदान गरेको प्रतिफलमा महिला राष्ट्रपति पाउनुभयो।
हजुर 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 हजुर
दुई दुई पटक चाहिँ उहाँ चाहिँ आफ्नो कार्यकाल व्यतीत गर्दै हुनुहुन्छ।
हजुर
जुन पछिल्लो दृश्य हेर्दाखेरि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्ने अनि राष्ट्रपतिले लाल मोहर लाउने, यो दृश्य देख्दाखेरि चाहिँ कता कता राष्ट्रपतिले त्यहाँ अध्ययन गर्नु पर्थ्यो केही कुराहरू चाहिँ यो देशको हित विपरीत छ छैन, जनताको हित विपरीत छ छैन, उहाँले अध्ययन गर्नुपर्ने, त्यो पनि अध्ययन गर्नु भएन भन्दाखेरि त त्यहाँ चाहिँ महिला वा पुरुष जो पुगे पनि चरित्र के अरे भनौँ न सोच राम्रो नभएका व्यक्तिहरू चाहिँ त्यहाँ पुग्दाखेरि दुःख पाइँदो रहेछ भन्ने अहिले महसुस भएको छ।
हजुर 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 हजुर। मैले यसरी हेर्छु यसलाई, हाम्रो जननेता मदन भण्डारीको विचारबाट यो देश गाइडेड भएको थियो। त्यो मदन भण्डारीको विचारले जितिरहँदा हामीले विद्या कमरेडलाई अगाडि पार्टीले ल्याएको हो र चौथो अखिल नेपाल महिला सङ्घको चौथो विराटनगरमा भएको सम्मेलनको प्रतिनिधि म हो। त्यो सभाबाट नै, चौथो सम्मेलनबाट, केन्द्रीय सम्मेलनबाट हामी विद्या कमरेडलाई चाहिँ अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष बनाएका हौँ। म आफै प्रतिनिधि हो। हामीले चौथो, पाँचौँ, छैटौँसम्म हाम्रो विद्या कमरेड चाहिँ अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष बन्नुभयो। त्यति बेला बनिरहँदा हामी सयोद्धा नै भन्नुपर्छ। हामी जति बेला उहाँ अखिल नेपाल महिला सङ्घमा आउनुभयो, हामी त्योभन्दा अगाडि अखिल नेपाल महिला सङ्घकै कार्यकर्ताको रूपमा काम गर्थ्यौँ र विद्या कमरेडलाई हामीले हाम्रो मदन भण्डारीको लाई सम्झना गरेर विद्या कमरेडबाट अब मदन
भनेपछि सक्रिय रूपमा चाहिँ उहाँभन्दा तपाईँहरू सिनियर हुनुहुन्थ्यो कार्यकर्ताको हिसाबमा।
हजुर, हामी फिल्डमा थियौँ, आन्दोलनमा हामी थियौँ भन्ने नै लाग्छ। त्यो परिदृश्यले त्यस्तो देखाउँछ। जब आइसकेपछि मदन कमरेडले ल्याएका विचारहरूलाई गाइडेड हुन्छन्, अब विद्या कमरेडबाट अगाडि बढ्छन्, महिलाहरूको पक्षमा, जनताको पक्षमा धेरै कुरा हुन्छ भन्ने नै हामीलाई लागेको थियो, लागिरहेको थियो। महिलाको पक्षमा उहाँले केही विवेकहरू चाहिँ सदनमा राख्ने, पास गराउने कुरामा पनि उहाँले जोड दिनुभएको थियो, केही सकारात्मक कामहरू पनि भएको थियो। जब उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति भएपछि त साँच्चीकै हामीले अझै गौरव गरेका थियौँ। अझै त्यति बेला त कस्तो परेको थियो भने न्यायाधीश पनि महिला हुनुहुन्थ्यो, सुशीला कार्की। हाम्रो राष्ट्रपति पनि होइन, न्यायाधीश पनि महिलाहरू त्यो ठाउँमा पुगे है, अब देशले चाहिँ मुहार फेर्छ भन्ने हामीलाई लागेकै थियो। तर राष्ट्रपतिको भूमिकाबाट महिलाहरूको पक्षमा यो भयो है भनेर अनुभूति गर्ने हामीले अहिले पाएनौँ, हामीले केही खोज्दा पाइँदैन। र राष्ट्रपतिले, सम्माननीय राष्ट्रपतिले चाहिँ हामी सबैको साझा भएको हुनाले प्रधानमन्त्रीले जे पठाउनुहुन्छ त्यसैलाई चाहिँ 2 सेकेन्ड पनि नलगाएर पास गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। उहाँ प्रधानमन्त्री र अथवा हजुर
सत्तालाई पनि पार्टीको एउटा गुट जस्तो बनाएको हो त यो पछिल्लो सिनारियो हेर्दाखेरि?
यसो हेर्दाखेरिमा थुप्रै उहाँसँग सँगै हिँडेका साथीहरू छोडिएका छन्, कहाँ छोडियो उहाँले खोज्नु भएको छैन। सरासर चाहिँ एउटा हाम्रो प्रधानमन्त्रीको गुटको कामहरूलाई उहाँले खुरखुर गरेको देख्दा उहाँहरूले सोध्न सक्नुहुन्थ्यो नि, उहाँ त हाम्रो अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। देशव्यापी रूपमा महिलाहरूको विचारहरू के छ होइन, महिला नेत्रीहरूले चाहिँ राख्न सक्थे, विज्ञहरूको विचार के के छ उहाँले सोध्न सक्नुहुन्थ्यो। त्यति मात्रै राष्ट्रपतिले गरेको भए पनि होइन, यो चाहिँ संविधानको रक्षाको निम्ति उहाँले धेरै प्रयत्न गर्नुभएको थियो भनेर हामी महसुस गर्ने ठाउँ हुन्थ्यो। यो संविधान सङ्घीयतासँग समावेशीसँग आएको छ। हेर्नुहोस्, हिजो यस्तो थिएन। आज समावेशी नभएको भए विभिन्न थरीका मान्छेहरू सहभागीसम्म हुने पनि अवसर पाउँथेन। जुन कुरा सङ्घीयताले समावेशी ल्यायो, यो समावेशीले धेरै मान्छेहरूको हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने आशा गरेको थियो। तर पनि के भयो भन्नुहुन्छ भने दुर्भाग्य भन्नुपर्दछ। हाम्रो प्रधानमन्त्रीले जे कुरा लानुभयो उहाँले हतार हतार त्यो कुरालाई चाहिँ
शासक चेन्ज भए, व्यवस्था चेन्ज भयो, तर प्रवृत्ति चाहिँ चेन्ज भएन। हेर्दा
हामीले नसोचेकै भयो। हामीले कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, हजुर हो, हामीले नसोचेकै भयो।
71 वर्ष पछिको विरासत थियो नि यो त कम्युनिस्टको इतिहासमा चाहिँ।
अहिले त हामी कार्यकर्ताले यस्तो फिल गऱ्यौँ कि पञ्चायतकालमा बरु पञ्चहरूले यति दुःख दिएका थिएनन् कि अहिले हाम्रो कम्युनिस्ट पार्टीका गुटका मान्छेहरूले धेरै दुःख दिए कि भन्ने जस्तो फिल भएको छ। जब अहिले यो माधव नेपाल प्रचण्ड एउटा समूह र केपी ओलीको अर्को समूह बन्यो, यति बेला चाहिँ मान्छेले आफ्नो विचार स्वतन्त्रपूर्वक राख्न नपाएको, बन्दी बनेको, कार्यकर्ता बन्दी बनेको अवस्था छ।
मनमा नै गुम्सिने भयो कुराहरू।
मनमा नै गुम्सिएको छ। घर परिवारले चाहिँ अहिलेसम्म कम्युनिस्ट पार्टीमा लागेर तैँले के पाइस् भनेर एउटा खालको तनाव छ, हामीलाई त्यो खालको तनाव छ। अर्कोतिर चाहिँ यो कता जान्छ, के गर्छ, भोलि चाहिँ फेरि ननिस्क है, घरबाट ननिस्क, आउने भए मेरो गुटमा आऊ, नआउने भए घरै बस भनेर दबाब दिएको दिएछ। एकजनाले फोन गर्छ, दुईजनाले फोन गर्छ, तिनजना फोन, महिलाहरू पनि दिक्क भइसकेका छन्। आज मात्रै पनि मैले 4-5 वटा फोन रिसिभ गरेँ, अनि फल्ना फल्ना हिँडे पनि तिमीहरू नहिँड है भनेर फोन आएछ भन्छन्, यस्तो गर उस्तो गर होइन, यो दबाब दिइरहेछन्। साँच्चीकै जनतालाई त यिनीहरूले हामीले जे गरे पनि हुन्छ भन्ठाने रहेछन् भन्ने नै लागेको छ। त्यसो भएको हुनाले अझै सङ्घर्ष बाँकी रहेछ।
पछिल्लो सिनारियो हेर्दाखेरि गाउँपालिकामा हारेका मान्छे, वडा सदस्य भएकाहरू केन्द्रीय कमिटी सदस्य बन्दैछन्, होइन? त्यसपछि प्रदेशसभा हारेका मान्छेहरू मन्त्री बन्दैछन्। हेर्दाखेरि त राजनीतिमा लामो त्यागभन्दा पनि गुटको पृष्ठपोषण गर्ने, गुटको पछाडि चाहिँ दौडिराख्ने र उसकै मलजल गर्दाखेरि छिटो सत्ता हात पार्न सकिँदो रहेछ। यही हो कम्युनिस्टको चरित्र।
त्यो तपाईँले कम्युनिस्टको चरित्र यस्तो हो भनेर हामी लागेको होइन। कम्युनिस्टको चरित्र यस्तो हुन्छ भन्ने भए लागिँदा पनि लागिन्थेन होला। यो राजनीति पृष्ठभूमिमा म 36 सालदेखिको विद्यार्थी आन्दोलनबाट आएको मान्छे हो र जब नौ महाधिवेशन नेपाल कम्युनिस्ट पार्टीको नौ महाधिवेशन एमालेको भएको थियो, त्यो बेला म केन्द्रीय सदस्यको उम्मेदवार थिएँ। म 4वटा भोटले मात्रै 968 मतले हारेको एउटा सदस्य हो। त्यो बेला चाहिँ हार्दाखेरिमा मैले सम्मानजनक रूपमा हारियो, पार्टीले मूल्याङ्कन गरेकै हो, त्यति धेरै भोट दिएको छ। यो चाहिँ साँच्चीकै मेरो पराजय हो भनेर मैले महसुस गरेँ। जति सँगै लडेको साथीहरूलाई चाहिँ धेरै भोटले हारेका साथीहरूले मनोनित गरेर ल्याउनु भयो केन्द्रमा, त्यसपछि उहाँहरूले मेयरमा लडाउनु भएको छ, त्यहाँ हारेपछि फेरि राष्ट्रिय सभामा ल्याउनु भएको छ। सँगै लडेको साथी धेरै भोटले चाहिँ उहाँ केन्द्रीय सदस्य हारेको, म थोरै भोटले हारेको, मैले तुलना गरेर हेर्छु। यो गुटकै करामत हो। यदि गुट नभएको भए, आफ्नो र अर्को भन्ने नभएको भए, निष्पक्षता भएको भए त सबैभन्दा थोरै मतले हार्ने मान्छे मनोनित हुनु पर्थ्यो नि त। हारेकालाई गर्ने हो भने, हारेका मध्येहरूबाट ल्याउने भने त थोरै मतले
यसको मतलब तपाईँ कमजोर गुटमा पर्नुभयो कि त?
त्यो बेला भन्नुपर्छ। जनताको बिचमा हामी कमजोर छैनौँ, अहिले पनि कमजोर छैनौँ, किनभने जनताले हामीलाई माया गरेको छ। हामीले विधि पद्धतिलाई अँगाल्नु पर्दछ र यो संविधानको रक्षा गर्नुपर्दछ, स्थिरता राज्यलाई दिनुपर्दछ भन्ने नै हामीलाई लाग्छ होइन। तर सही विचारहरू कहिलेकाहीँ बहुमतमा नहुन पनि सक्छन्। सङ्ख्यात्मक रूपमा बहुमत हुँदाहुँदै पनि विभिन्न खालका तनावबाट, विभिन्न खालका अप्ठ्याराहरूबाट मान्छेले सङ्घर्ष गर्न नसक्न पनि सक्छ।
सङ्घीय संसदका दुईवटा सदनहरू चाहिँ अहिले बन्दी बनेका छन्, होइन?
हजुर हजुर
जनताका समस्याहरू मुखरित गर्ने ठाउँहरू अहिले छैनन्।
हजुर
तपाईँ एउटा कम्युनिस्टको कार्यकर्ता, त्यो सच्चा कार्यकर्ता, तपाईँहरू गाउँमा जाँदाखेरि जनताले त तपाईँहरूको पार्टीलाई त दुई तिहाई बहुमत दिएर पठाएको हो केन्द्रमा।
हजुर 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 हो, हजुर हो,
अहिले जाँदाखेरि जनताले के प्रश्न गर्छन् र तपाईँले जवाफ दिन सक्ने, नाजवाफ हुनुपर्ने स्थिति पैदा हुन्छ कि हुँदैन?
भएको छ।
तपाईँहरूलाई त हामीले 5 वर्षलाई पठाएको, खै त तपाईँ सरकारले के गर्यो भनेर मान्छेहरूले सोध्छन् एका थरीले। अर्का थरीले तपाईँहरूको पछाडि लागेर हामीले के पाइयो त खै, के प्रगति भयो भनेर सोध्छन्। अर्कोतिर चाहिँ तपाईँको प्रधानमन्त्री त घमण्डी हुनुहुँदो रहेछ, आफ्नो सरकार आफै ढलाउनु भयो होइन, तपाईँहरूलाई खाना त दिएकै थियो त 5 वर्षलाई, किन तपाईँको प्रधानमन्त्रीलाई के पुगेन भनेर सोध्छन्। साँच्चीकै अप्ठ्यारो चाहिँ छ तल, एकदम अप्ठ्यारो भएको छ।
अब चाहिँ जाँदाखेरि जस्तो तपाईँहरूका मुद्दाहरू हिजोका दिनमा चाहिँ स्थिर सरकार बनाउने होइन, बहुमतको मुद्दा त्यसरी लिएर जानुभएको थियो, घोषणापत्रमा जनताले बहुमत दिएका थिए।
हजुर हजुर हो, हजुर हो, हो
अब चाहिँ जुन प्रधानमन्त्रीको यो कदम छ नि, अझै पनि झिनो आश वामदेव गौतमले चाहिँ एउटा मेलमिलापको सिद्धान्त लिएर अगाडि बढ्छु भनेर जुन उहाँले भनिरहनु भएको छ होइन, त्यसमा चाहिँ अब कतिको विश्वसनीयता छ, कतिको सत्य छ असत्य छ, त्यो तपाईँहरूले मूल्याङ्कन गरिरहनु भयो होला।
हजुर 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 हजुर
एकातिर न्यायालयलाई को पोल्टामा पनि एउटा अलिकति विश्वास त्यहाँ छ, भोलि न्यायालयले चाहिँ विघटनलाई चाहिँ बदर गरिदिएको खण्डमा चाहिँ पुनः संसद पुनर्स्थापना हुन्छ, त्यहाँबाट पनि केही सम्भावना देखिएको छ।
हजुर हो, हजुर हजुर
एकातिर तपाईँहरूको नेताहरू, तपाईँहरू पनि सडक सङ्घर्षमा हुनुहुन्छ, कतिको आश छ संसद पुनर्स्थापना हुन्छ, मुलुकमा स्थायित्व हुन्छ, पुनः चाहिँ नेकपा एक हुन्छ भन्नेमा?
हजुर एकदमै आशा छ अहिले पनि। किन आशा छ भन्नुहुन्छ भने संविधानमा नभएको अधिकारलाई चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले प्रयोग गरेको यो सबैले संविधान पढेकै छ, त्यस हुँदा सबै जनतालाई लागेकै छ। त्यसले गर्दा यो संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा संविधानको आधारमा जनता पनि विश्वस्त छ। यो हिसाबले पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरो न्यायालयहरू पनि टोपी फेरिएला होइन, तर त्यो चाहिँ जुन स्थायित्व दिनुपर्ने संस्था हो त्यो चाहिँ जीवित रहनुपर्छ। यदि जीवित न्यायालय पनि जीवित रहन सकेन, न्यायालय पनि कसैको प्रभावमा परेर निर्णय गर्यो भने त्यो न्यायालय पनि जीवित रहेन भने यो देशमा केही रहँदैन। त्यस भएर अहिले देशभरिका जनताले न्यायालयसँग आशा गरेको छ स्थिरता होस्, अहिले चुनाव नहोस्। यस्तो अहिले त हाम्रो सरकारले त हेर्नुहोस् यो महामारीमा, कोरोनाको महामारीमा त जनतालाई कसरी सुरक्षित राख्ने, जनतालाई कसरी राहत दिने, जनतालाई कसरी चाहिँ अहिले हेर्नुहोस् लास व्यवस्थापन गर्न मात्रै सरकार पक्षबाट गरिदिन्छु भन्दा पनि जनता खुसी हुन्थ्यो। आज यो अवस्थामा जनता छ, आफ्नो बाउको लास स्याहार्न नपाएको, छोराले स्याहार्न नपाएको अवस्था छ, पैसा नभएर आर्मीलाई चाहिँ लास व्यवस्थापन गरिदेऊ भन्न नसकेको अवस्था छ। यस्तो अवस्थामा यो त हिजो सरकारले भनेको थियो नि त स्वास्थ्यको मापदण्ड अप्नाउनुपर्छ भनेर, अहिले आज प्रधानमन्त्री आफै उल्लङ्घन गर्दै सारा मान्छे सडकमा निकाल्दै गाडी रिजर्भ गरेर 10वटा 15वटा 20वटा जिल्लाका मान्छे एक ठाउँ जम्मा गर्नुभएको छ। यो स्वास्थ्य मापदण्ड प्रधानमन्त्रीलाई लागू हुँदैन, लागू गर्नु पर्दैन। जनताको पक्षमा उहाँले यो कुराहरू विचार पुर्याउनु पर्छ कि पर्दैन? यदि यसो हो भने त उहाँले त अझै कोरोना फैलाउने, अझै मास्नेतिर लाग्नुभयो नि त यो काम हेर्दाखेरि। यहाँ त्यसो भएको हुनाले चाहिँ हाम्रो सरकारले जे गर्नु पर्थ्यो त्यो गरेन, जे गर्नु पर्थ्यो प्रधानमन्त्रीले त्यो गर्नु भएन। त्यसो भएको हुनाले अझै पनि सोच्नु पर्दछ।
अब चाहिँ राष्ट्रपतिले मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ, जुन चाहिँ वैशाख 17 र 27 गते।
हजुर हजुर
त्यो तोकिएको समय अवधिमा चाहिँ निर्वाचन गर्नु होइन, एउटा कदम त प्रधानमन्त्रीबाट चालियो।
हजुर
त्यो तोकिएको समयमा निर्वाचन होला, त्यसपछि चाहिँ भनौँ न यो तपाईँले भन्नुभयो कोरोनाको सन्तासमा रहेको मुलुक जहाँका जनतामा कोरोनाको औषधि वितरणदेखि भ्याक्सिनहरू दिनुपर्ने ठाउँमा निर्वाचनको घोषणा गरिएको छ, राज्यको सम्पत्ति दुरुपयोग भएको छ नै, शक्ति पनि दुरुपयोग हुने खतरामा छ।
हजुर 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 हजुर
यो आजको दिनमा राष्ट्रपतिले चालेको कदमलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो चाहिँ मध्यावधि निर्वाचन तोक्नुपर्ने यो अवस्था थियो, यो सिचुएसन थियो अहिले?
थिएन। यो साँच्चीकै रहर लाएर गरे जस्तो लाग्छ। यहाँ यसमा यहाँहरूले बुद्धि पुर्याउनु भएन नि भन्ने ठान्छु मैले। एक त आर्थिक थिएन।
सिद्धान्तको लडाइँ पनि थिएन, शक्तिको लडाइँ थियो।
हो
हामीले एक पक्षलाई मात्र भन्दा पनि जस्तो दाहाल नेपाल पक्ष, जुन चाहिँ दाहाललाई पनि त प्रधानमन्त्री हुनु थियो, वा चाहिँ उहाँले त्यही भएर चाहिँ काम गर्न नदिएको, पार्टीमा अवरोध गरेको त्यो स्थिति पो देखिया पो हो कि, वा चाहिँ प्रधानमन्त्रीले बिना कारण चाहिँ उहाँलाई चाहिँ त्यो आरोप लाउनु भएको हो कि, कार्यकर्ताको नजरबाट हेर्दाखेरि चाहिँ के ठान्नुहुन्छ?
हजुर हजुर हजुर। यदि दाहाललाई प्रधानमन्त्री हुन मन लागेको भए उहाँले 2 वर्ष 2.5 वर्षमा विद्रोह गर्नु पर्थ्यो, किनभने उहाँहरूको सहमति त आलो पालो खाने थियो नि 2.5 वर्षको। त्यो बेला त उहाँले विद्रोह गर्नु भएन। त्यो बेला उहाँले के गर्नुभयो, प्रधानमन्त्री उहाँले 5 वर्ष खाए पनि हुन्छ। एउटा कार्यकारी अधिकार चाहिँ पार्टीको जिम्मा चाहिँ दिए हुन्छ भन्नुभएको थियो। त्यसो भए त्यो हिसाबले उहाँलाई प्रधानमन्त्री आतुरी लागेको भए उहाँले 2 वर्षमै विद्रोह गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ है। अनि उहाँले 2 वर्ष 2.5 वर्षमा विद्रोह नगरेको हिसाबले उहाँलाई त्यो आतुरी लागेको थिएन कि भन्ने चाहिँ देखिन्छ। र पार्टीको कार्यकारी अधिकार त उहाँलाई अध्यक्षलाई त दिने, तर प्रधानमन्त्रीले के गर्नुभयो भन्दा भट्टाभट पार्टीको बैठकको निर्णय नगर्ने, आफैले चाहिँ निर्णय गर्ने। मैले केही नेताहरूलाई, केही मान्छेहरूलाई, लोकदर्शन रेग्मीहरू जस्तोलाई राजदूत बनाउँदै मलाई शङ्का लागेको थियो, किन प्रधानमन्त्रीले चाहिँ शेरबहादुर देउपाको मान्छेहरूलाई खोजी खोजी राजदूत बनाउनु भएको छ भनेर शङ्का लागेको थियो। यसो हेर्दाखेरिमा यो अस्थिरतातिरै हो। उहाँले प्रतिपक्षी दलको शेरबहादुर देउपासँग कुनै सहमति अघोषित गरेको पनि हुनसक्छ। भोलि तपाईँ हामी मिलेर सरकार बनाउँला, चुनाव चाहिँ यस्तै हो भनेको पनि हुनसक्छ। त्यस हुनाले वैशाखमा चुनाव हुने त कुनै लक्षण र कुनै कार्यक्रम देख्दिनँ मैले। निर्वाचनलाई पनि तयारी गर्न लाग्छ 6 महिना वर्ष दिन। यति छिटो यति सजिलो चाहिँ जादुको ठडी जस्तो निर्वाचनले पनि काम गर्दैन।
त्यसको मतलब चाहिँ प्रतिपक्षले पनि प्रधानमन्त्री ओलीलाई पृष्ठपोषण गरिरहेको छ, सपोर्ट गरिरहेको छ दृश्य हेर्दा आन्तरिक रूपमा।
दृश्य हेर्दा त्यस्तो देखिन्छ, शेरबहादुर देउपाको भाषणै त्यस्तो देखिन्छ। पुनर्स्थापन हुन जरुरी छ, भएन भने पनि काङ्ग्रेस ठुलो पार्टी हुन्छ, चुनावमा जान्छ भन्नुहुन्छ। त्यो त जे भए नि हुन्छ भने जस्तो देखियो। यसो हेर्दाखेरिमा यसले चाहिँ त प्रधानमन्त्रीलाई पृष्ठपोषण गरेको देखियो नि त, देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा जुन सभापति देउबाको सिफारिसमा एकजना व्यक्ति त्यहाँ पुगिसकेपछि पार्टीभित्र पनि एक किसिमको हलचल पैदा भएको थियो।
हजुर हजुर हजुर
यसले गर्दाखेरि उहाँ पनि लोकतन्त्रको पक्षधरमा हुनुहुन्न कि अहिले कङ्ग्रेस सभापति भन्ने शङ्का गर्ने बाटो चाहिँ रह्यो।
हजुर हो। उहाँहरू त्यस्तो लाग्छ मलाई। किन लाग्छ भन्दाखेरिमा यहाँहरूले हामीले नियुक्ति गरेका मान्छेहरूले हाम्रो पक्षमा निर्णय गर्छन् भन्ने ठान्नुभयो होला, तर ती मान्छे पनि बाँच्नुपर्छ जनताको अगाडि। अहिले उहाँहरूको नियुक्ति खाए पनि अनि जिन्दगीभरिको लागि उहाँले नियुक्ति खाएको त होइन नि, उहाँहरू बाहिर त निस्किनै पर्छ नि। अनि उहाँलाई गलत काम गर्ने मान्छेहरू जनताको मनमा बस्न त सक्नुहुन्न। आज जुन इज्जत र प्रतिष्ठा कमाउनु भएको छ त्यो कुरा त उहाँहरूले गुमाउने हो नि। त्यसो भएको हुनाले न्यायालयलाई हामीले विश्वासै गर्नुपर्छ र जसले सिफारिस गरेको भए नि, जसले नियुक्ति गरेको भए पनि उहाँहरूले चाहिँ संविधानको मर्म, जनताको भावना, हिजो घोषणा गर्दाखेरिको एउटा सैद्धान्तिक विचार जुन हिसाबले चाहिँ घोषणा भएको थियो त्यसलाई आत्मसाक्षी साथ राखेर उहाँहरूले निर्णय गर्नुहुन्छ भन्ने नै अहिलेसम्म हामीलाई विश्वास छ।
हस्, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँ आउने अवसर दिनुभयो र हामी एउटा गाउँको कुना काप्चाबाट जनताको भावनाहरूलाई पोख्ने अवसरका लागि जनता टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो नेपाली राजनैतिक वृत्तमा देखिएको दृश्य, त्यसमा पनि ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आएको यो विचलन र यो विभाजनको यो परिदृश्यभित्र चाहिँ तल्लो तहमा रहेर काम गर्ने नेता कार्यकर्ताहरूमा चाहिँ के बितिरहेको छ, नेता कार्यकर्ताहरूको इच्छा के थियो र के भइदिएको छ, यी विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।